नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। यो समय पर्वको हो। दशैंपछि तिहार अनि छठ नजिकिएका छन्, तर नेपाली समाजमा यो पटक यस्ता पर्वको रौनक धेरै देखिन्न। कारण हो जेनजी आन्दोलन, त्यसपछिको ध्वंस अनि सुरक्षा चुनौती। सुरक्षा चुनौती सबैभन्दा ठूलो टाउको दुखाइको विषय बन्न पुगेको छ। जेनजी आन्दोलनलाई देखाएर जेलबाट भागेको कैदी, सुरक्षाकर्मीबाट जफत गरिएका पोसाक र हतियार अनि जेनजीका नाममा रोटी सेकाउन उद्धतहरूका गतिविधिले चुनौती खडा गरिदिएको छ। सरकारले यस्ता चुनौती पार गर्न सक्ला भन्ने त्रास चलिरहेको बेला निर्वाचनमा जाने गरी स्थिति बन्न सक्ने देखिन्न। नेकपा एमाले आफूलाई एकदमै जनप्रिय सोच्दै जेनजी आन्दोलनबाट गरिएको सत्ताच्युतलाई स्वीकार गर्न नसकिएको सन्देश दिइरहेको छ। निर्वाचनमा गएर ताजा जनादेश लिएर आउने भन्दा पनि अदालत जाने र सडकमा जाने भन्न थालेको छ। यसले थप चुनौतीहरू बढेको छ। जेनजी आन्दोलनमा अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आइरहेका विभिन्न अड्कलबाजी सहितका समाचारले समेत सनसनी मचाइरहेका छन्। जेनजी आन्दोलनमा घुसपैठ भएको भन्न थालिएको छ। राजकीय अनुभवको अभावमा अन्तरिम सरकार अल्मलिएको जस्तो देखिन्छ। लाभा लस्कर लगाएर अनुगमनमै व्यस्त हुने ऊर्जा मन्त्री कुलमान घिसिङले शैलीले पूर्ववर्ती सरकारकै झल्को दिइरहेको छ। घिसिङ फुलफेसको सरकार जसरी अघि बढ्न खोजेका छन्, तर कुलमानसँगै यो सरकारको मुख्य दायित्व हो फागुन 21मा निर्वाचन सम्पन्न गराउने। सरकारले निर्वाचनको माहौल बनाउने र राजनैतिक दललाई विश्वासमा लिने काम गर्नुको विकल्प छैन। यस्तो भन्दै गर्दा दलहरूले पनि निर्वाचनमा जानबाट डराउनु पर्ने खास कारण पनि छैन। ठूलो विद्रोहपछि बनेको अन्तरिम सरकारले निर्वाचन गराउन सक्दैन भन्यो भने फरक विषय हो, नभए सडक र अदालतको सहारा लिने निर्णयले दलहरूमाथि लोकतान्त्रिकरणको सङ्कट आएको रूपमा बुझ्नुपर्नेछ। धेरै अर्थमा दलहरूका लागि अहिलेको माहौल उपयुक्त देखिँदैन। त्यसैले पनि दलहरू त्यसमा पनि विशेष गरी एमाले निर्वाचनमा जान भयभीत जस्तो देखिएको छ। यसले वर्षौंदेखि राजनीति गर्दै आएको एमाले जस्तो दलमा यस्तो विचलन किन देखियो, अचम्म मान्नुपर्ने भएको छ। लामो राजनैतिक अभ्यास भएकोले दलले बुझ्नुपर्ने कुरा हरेक निर्वाचनको परिणाम आफ्नो पक्षमा नहुन सक्छ। जनतालाई आफ्ना विचार र एजेन्डा बुझाउँदै एउटा नभए अर्को निर्वाचन आइहाल्छ नि भन्दै धैर्यता राख्ने हिम्मत दलहरूमा हुनुपर्छ। तर यसमा एमाले लय गुमाउँदै गइरहेको छ। आवधिक निर्वाचनलाई जेनजी विद्रोहले नयाँ सिरामा ल्याएको तथ्य स्वीकार गर्दै सरकारले संवेदनशीलता अपनाओस्। नेता तथा शीर्ष व्यक्तिमाथि प्रतिशोधपूर्ण व्यवहार र उत्तेजना होइन, कानुन सम्मत कदम चाल्ने काम गरियोस्। निष्पक्षता र कानुनमा विश्वास गर्ने वातावरण बनाइयोस्। सुरक्षा चुनौतीलाई केन्द्रमा राख्दै कदम चालियोस्। जेनजीका नाममा हुन थालेका उपद्रवहरूले कानुनी राजधरापमा नपुगोस्। यस्ता गतिविधिहरूलाई समयमै नियन्त्रणमा लियोस्। राज्य असफल बनाउने काम कसैले पनि गर्नु हुँदैन। अब न्यूज 8 का हेडलाइन्स। जेनजी भन्दै सरकारी कार्यालयदेखि निजी क्षेत्रमा धम्की दिने क्रम बढ्यो। सेयर माग्नेदेखि राजीनामाको मागमा सरकार बेखबर। राष्ट्रिय सभामा समेत जेनजी सहभागिताको बेमौसमी बाचा।
राजनीतिक सहमति गर्न सकियो भने हुन्छसम्म मैले सुझाव चाहिँ त्यो दिएँ।
नेतृत्व छाड्नुपर्ने दबावका बीच रणनीतिक मुभमा कङ्ग्रेस सभापति देउवाको जोड। महाधिवेशनको मिति तोक्नुपर्ने मत बलियो। केन्द्रीय समितिबाटै काउन्टर दिने तयारी।
सभापति कारबार दिनुहोस्, उनले गठन गर्छन् र उनले मिति तय गर्छन्।
हमासको नियन्त्रणमा रहेका विपिन जोशी जीवित नरहेको इजरायल सरकारले गर्यो पुष्टि। 20 जना इजरायली रिहा हुँदा विपिनको नाम भेटिएन। मृतकको शव फिर्ता पठाउने तयारी। विवादास्पद टीओबीको टी-सर्ट लगाएका तेन्जेन दावालाई अनुसन्धानका लागि प्रशासनले दियो 6 दिनको म्याद। प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा परिषद बैठकबाट लिइन् सुरक्षाबारे जानकारी।
र 2026मा भारत र श्रीलङ्कामा हुने क्रिकेट विश्वकपको संघारमा नेपाल, प्रशिक्षक स्टुअर्टको खेल रणनीतिको प्रशंसा, वेस्ट इन्डिजलाई पराजित गरेको नेपाली टोली लयमै रहेको पुष्टि। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनपछि विभिन्न सरकारी तथा निजी संस्थाहरू धराशायी बन्ने खतरामा पुग्न थालेका छन्। जेनजी भन्दै विभिन्न कार्यालयमा धम्कीदेखि अनेक निर्देशन दिने र कतै सेयर अंश नै माग्ने गर्नाले अब सरकारले यस्ता विषय रोक्न नसके के होला चासो बढेको छ। यही बेला सरकार पनि अन्धाधुन्द जेनजी प्रतिनिधित्व भन्दै संवैधानिक दायरा नै नसम्झिएर हतासीन पुगेको छ। एक रिपोर्ट।
निर्वाचन गर्ने हो, अब सबै त थाहा छैन उहाँलाई, अब भोटरको हिसाब किताबले यो छ, अब जेनजीहरू ल्याउने चाहिँ सम्भावना के हुन्छ भन्ने सम्मका कुरा पनि भए दुईटाका। अब जेनजीको पनि अलिक जल्दो बल्दो कुरा छ भनेपछि अब भोट हाल्ने चाहिँ अब स्थानीय तहका चाहिँ प्रमुख र उपप्रमुख अनि गरेर उसका प्रदेश सभाका मान्य त्यो भएको हुनाले राजनीतिक सहमति गर्न सकियो भने हुन्छसम्म मैले सुझाव चाहिँ त्यो दिएँ।
प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता भयो। उनीहरूको छलफल राष्ट्रिय सभामा फागुनमा हुन लागेको ठूलो रिक्ततालाई लिएर बहस भयो, जसमा प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा जेनजी सहभागिताको विषय उठाएको दाहालले भनेका छन्। के राष्ट्रिय सभामा जेनजी प्रतिनिधि सम्भव छ? पहिले त्यो हेरौँ। जेनजी भनेको तीन तवरले वर्गीकरण गरेको विश्व अभ्यास देखिए पनि औसत रूपमा सन् 1996 देखि 2010 सम्म जन्मिएकालाई मान्न सक्ने भनिएको छ। यसरी हेर्दा औसतमा 16 देखि 29 वर्षसम्मको उमेर समूह नै जेनजीमा पर्छ। यता नेपालको संविधानले नागरिकता बनाउने उमेर 16 वर्ष अनि मतदान गर्न पाउने उमेर 18 वर्ष तोकेको छ। मतदान गर्न योग्य उमेरको मानिसले प्रतिनिधि सभामा समेत उम्मेद्वार बन्न पाउँछ। 21 वर्ष पूरा नगरेसम्म प्रतिनिधि सभाको उम्मेद्वार बन्न पाइँदैन। तर प्रतिनिधि सभा जस्तै व्यवस्था राष्ट्रिय सभामा भने छैन। राष्ट्रिय सभाको उम्मेद्वार बन्न नै 35 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। राष्ट्रिय सभा सदस्य निर्वाचन निर्देशिका 2076 को दोस्रो संशोधनको परिच्छेद 6 को दफा 24 को उपदफा खमा उम्मेद्वार बन्न योग्य उमेर नै 35 तोकिएको छ। यसरी हेर्दा प्रधानमन्त्रीलाई नै राष्ट्रिय सभामा यो प्रतिनिधित्व कसरी सम्भव हुन सक्छ भन्ने हेक्का नरहेको जस्तो देखिन्छ, जसले अहिले भएको जेनजी आन्दोलन र जेनजी पुस्तामाथि सरकारले समेत नाम जप्ने अस्त्रको रूपमा जेनजी भन्ने देखिन थालेको छ। जेनजीका नाममा जथाभावी जेनजी पुस्ताको माग भन्दै अहिले संवैधानिक आयोग सरकारी संस्थानदेखि जलविद्युत क्षेत्रमा समेत ज्ञापनपत्रदेखि अनेक धम्कीका विषय सार्वजनिक भइरहेका छन्। सरकारी कर्मचारीलाई पनि कार्यालयमा पुगेर धम्की निर्देशन दिने, राजीनामाका लागि तर्साउने जस्ता अनेक कामहरू चलिरहेका छन्। यस्ता कार्यका केही उदाहरणहरू हेरौँ। नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्स राजनैतिक हस्तक्षेप र पदाधिकारीको कुदृष्टिका कारण धराशायी संस्थाको रूपमा दर्ज भएको छ। वाइट बडी खरिददेखि विमानको नियमित मर्मत, कर्मचारीको नियुक्तिसम्मका विषयमा हुने चरम राजनीतिले थला परेको नेपाल वायु सेवा निगम ठूलो ऋणमा छ। विमान समयमै उडान भर्न सक्ने अवस्थामा छैनन्। यही प्रवृत्तिलाई बुझेका युवाहरूले खबरदारी गर्नु सामान्य विषय भए पनि यसको नियमन, नियन्त्रण र सुधार गर्नलाई सरकारले नै पहल लिनुपर्ने हुन्छ। तर अहिले जेनजी भन्दै कार्यालयमा पुगेर विभिन्न समूहले गरेका व्यवहारले राज्यको उपस्थितिलाई कमजोर पार्न थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार निवारणका निम्ति बनाइएको संवैधानिक आयोग हो। अख्तियारका पदाधिकारी नियुक्ति गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्णय विरुद्ध सर्वोच्चमा परेको रिटलाई बहुमतले सदर गरिदिएको छ। उनीहरूको नियुक्ति वैध भए पनि पदाधिकारीमाथि लागेको आरोप भने गम्भीर छन्। तर जेनजी भन्दै अख्तियार पुगेको समूहले भने राजीनामादेखि अनेक दबाव दिइरहेको छ। अख्तियारका कर्मचारी र पदाधिकारी त्रासको मानसिकतामा देखिन्छ। तर अख्तियारमा भइरहेको सबै खाले गलत काम रोक्ने र सही बाटोमा लैजाने जिम्मा राज्यले नै लिन आवश्यक छ। यसरी अनेक समूह हुल बाँधेर कार्यालय पुग्ने र कारवाहीका माग गर्दै जाने हो भने राज्यको उपस्थिति कमजोर बन्नेछ, राज्य फेलियर बन्ने बाटोमा हिँड्नेछ। भोटेकोशीमा सेयर। सिन्धुपाल्चोकको जेनजी समूहले 45 मेगावटको भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयरमा हिस्सेदारी लिएका छन्। स्थानीयले जेनजी भन्दै गरेको आन्दोलन, आगजनी र धम्कीपछि कम्पनीले सरकारसँग सुरक्षाको माग नै गर्नु परेको थियो। सरकारले सुरक्षा मिलाउन निर्देशन पनि दिएको थियो। तर अहिले जेनजी समूहले नै गठन गरेर जेनजी पब्लिक इन्भेस्टमेन्ट लिमिटेडको नाममा 10% सेयर दिने सहमति जुटेको बताइन्छ।
यसले स्थानीयको अधिकारको वकालत गरे जस्तो देखिए पनि अन्तर्राष्ट्रिय समुदायमा पर्ने प्रभाव र यसको प्रभाव भने गहिरो र नकारात्मक हुने खतरा देखिन्छ। राज्यको उपस्थितिको सवालमा यस्ता विषयमा समेत अहम बन्न पुगेको छ। अहिले जताकतै जेनजी भन्दै अभियान चलाउने, जेनजी नेता बन्ने, संगठन निर्माणको माग गर्नेदेखि राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको बैठकमा जान पाएन भन्दै सडकमा विरोध गर्ने सम्मको स्थितिले राज्यमा अराजकता बढ्ने संकेत देखा पर्न थालेको छ। सरकार पनि जेनजी भनेको उमेर समूह हो, यो आन्दोलन युवा पुस्ताले गरेको र उनीहरूको भावना समेट्न अराजक होइन विधिको शासन कायम गर्नुपर्छ भन्ने बाटोमा देखिन्न। जेनजी अगुवा भनिएकाहरूले दिने निर्देशन र अनेक विषयको अलमलमा फँसेको सरकारले राज्यविहीनताको स्थिति सिर्जना गरे यसले ठूलो सङ्कट निम्त्याउनेछ। नेपाल असफल राष्ट्रका रूपमा दर्ज हुनेछ। तर के सरकारले जेनजी भन्दै गरिरहेका गल्ती र अभिव्यक्तिलाई केन्द्रमा राख्दै सही र देशको आवश्यकता अनुसारको काम गर्ने माहौल बनाउला? चासो र प्रश्न बढ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवालाई अब नेतृत्वबाट विदाई गर्ने भन्दै बहस दिन प्रतिदिन चर्किँदै गएको छ। निरन्तर बैठक बसे पनि निष्कर्ष निकाल्न नसकेको कङ्ग्रेसले पहिलेको मिति परिमार्जन गरी असोज 28 गतेका लागि केन्द्रीय समिति बैठक डाकेको छ। तर त्यो बैठकमा लैजाने एजेन्डा भने तय हुन सकेको छैन। यस्तोमा देउवालाई कार्यवाहक तोकेर अघि बढ्न सुझाव दिनेदेखि विदाई गर्नुपर्ने आवाजलाई मात दिने गरी देउवाले चलाखी भने गरिरहेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसको पदाधिकारी पूर्व पदाधिकारीको बैठक लामो समयसम्म बस्यो। पार्टी सभापति शेरबहादुर देउवा भने कुनै बैठकमा सहभागी भएनन्। बैठकमा सही दिशा समात्न सक्ने स्थिति नबनेपछि केन्द्रीय समिति बैठक समेत सारिएको छ।
चाँडै हामी एउटा चाहिँ निष्कर्षमा पुगेर केन्द्रीय समितिको बैठक समापन गरेर एकजुट भएर एकताबद्धका साथ हामी पार्टीलाई सम्पूर्ण रूपमा परिचालन गर्ने ठाउँमा पनि हामी पुग्न सकौँ र सँगसँगै जति पनि यो राजनैतिक विषयवस्तुहरू छन्, मुद्दाहरू छन्, त्यसमा पनि क्लियर कट दृष्टिकोण हामीले सार्वजनिक गर्न सकौँ भनेर 2 दिनको लागि यो कार्य सम्पादन परामर्श बैठकले 2 दिन सार्ने कुरा गरेका छौँ।
देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई सन्देशवाहकको रूपमा प्रयोग गर्दै आफ्ना कुरा सुनाइरहे। देउवा कहाँ बस्छन् र के गर्दैछन् भन्ने सूचना समेत सीमित गरिएका बेला बस्ने भनिएको केन्द्रीय समिति बैठकमा भने देउवा उपस्थित हुने भनिएको छ। देउवा गुप्त बसिरहेका समय नै नेताहरूले भने उनले अब नेतृत्व छाडेर कार्यवाहक दिनुपर्ने दबाव बढाइरहेका छन्।
मेरो धारणा के हो भने विशेष महाधिवेशन होइन कि अब नियमित महाधिवेशन गर्नुपर्छ। मैले त्यो शेरबाजीलाई भने, शेरबाजी अब तपाईँले एउटा काम, यो मेरो व्यक्तिगत विचार हो, मैले उहाँलाई के भने तपाईँ विघटन गर्नुहोस्, एकजनालाई सभापति कार्यवाहक दिनुहोस्, उनले गठन गर्छन् र उनले मिति तय गर्छन्। मलाई लाग्छ मङ्सिरसम्ममा मिति तय होला।
कोइरालाले यस्तो भनिरहँदा यता महामन्त्री गगन थापाले पनि देउवालाई विदाई गर्नुपर्ने भनेका छन्। सार्वजनिक रूपमै गगनले देउवासहित एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका संयोजक प्रचण्डलाई पनि राजनीतिबाट विदा गर्नुपर्ने अपिल गरेका छन्।
हामी आफ्नो नेताहरूलाई सम्मान पनि गरौँ, इम्पथी पनि राखौँ, तर सँगसँगै कङ्ग्रेस एमाले माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ भनेर हामीले भन्नुपर्छ। यसो गर्नु सक्यो भने मात्र हाम्रो पार्टीले आम मानिसहरूसँग कुरा गर्न सक्छ, किनकि हामीले अब कुरा गर्नुपर्छ, हामीले सम्हाल्नुपर्नेछ। नेतृत्व बदलिन्छ सबै बदलिन्छ भन्ने होइन, नेतृत्व पछाडि पार्टीको संस्कृति बदल्नु छ, गति बदल्नु छ, मति बदल्नु छ, तर त्यो सबैको लागि बाटो कतिखेर खुल्छ? जतिखेर हामीले नेतृत्व बदल्यो भने मतलब बाटो खुल्छ।
आफ्नो पार्टीको हालत सम्हाल्नुको सट्टा अन्य पार्टीको समेत जिम्मेवारी लिए जसरी माहौल बनाउन खोजेका गगन थापा विरुद्ध समेत प्रश्न भने गरिएको छ। तर महामन्त्री द्वय गगन र विश्वप्रकाश शर्माले अब देउवाले नेतृत्व छाड्नुपर्ने दबाव दिन प्रतिदिन दिइरहेका भने छन्। यस्तोमा कंग्रेसको बहस नियमित महाधिवेशन वा विशेष महाधिवेशन भन्नेमा समेत केन्द्रित भएको देखिन्छ भने देउवाले कार्यवाहक तोक्नुपर्नेमा समेत जोड दिएको छ। तर देउवाले पदाधिकारी पूर्व पदाधिकारीको बैठकमा आफ्नो पक्षलाई नै हाबी राखे। केन्द्रीय समितिमा पेश गरिने कुनै दमदार एजेन्डा समेत निर्माण गरी माहौल खास बन्न दिएका छैनन् देउवाले। अब उनी आफ्नो दबदबासहित फेरि केन्द्रीय समिति नै फेस गर्ने तयारी गरेका छन्। देउवाको रणनीति।
देउवाले केन्द्रीय समितिमा आफ्नो स्पष्ट बहुमत रहेकाले नै त्यहाँ पुगेर निर्णय गर्न छाडिदिने र आफ्नो पक्षमा निर्णय हुने अपेक्षा गरेका छन्। तर यता संस्थापन इतर पक्षले भने विशेष महाधिवेशन वा मङ्सिरमै नियमित महाधिवेशनका लागि भन्दै हस्ताक्षर सङ्कलन गरेर बुझाएको छ। 51% बढी हस्ताक्षर सङ्कलन भइसकेको दावीसहित ध्यानाकर्षण पत्र बुझाइसकेका बेला देउवाले केन्द्रीय समितिबाट लिने निर्णयले कस्तो माहौल सृजना गर्ला यो समेत चासोमा छ। यसरी कि विशेष महाधिवेशन कि मङ्सिरमै महाधिवेशनको विषयमा माग चर्किए पनि केन्द्रीय समितिबाट देउवाले आफ्नो पक्षमा निर्णय लिन सहज हुने ठानेकाले सकेसम्म निर्वाचन अघि महाधिवेशन नगराउने गरी अघि बढ्ने सम्भावना बढेको बताइन्छ। मङ्सिरमा नियमित महाधिवेशन गर्न दबाव बढे पनि निर्वाचनका लागि तयारी गर्ने भनिएकाले समेत यो विषय चासोमा छ। देउवाले लिएको रणनीतिमा उनी पक्षका नेताहरूले समेत चलाकी अपनाउँदै गएकाले स्थिति कसरी विकास हुन्छ भन्ने टुङ्गो लाग्न भने सकेको देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विपिन जोशी जीवित फर्किने आशा अब समाप्त भएको छ। हमासको लडाकु समूहले विपिन जोशीको मृत्यु इजरायली आक्रमणमा भएको भन्दै शव इजरायललाई फिर्ता सोमबार नै दिने भएपछि विपिन जीवित नेपाल फर्किने अपेक्षा पनि अन्त्य भएको छ। एक रिपोर्ट।
हमासले विज्ञप्ति जारी गर्दै विपिनसहित 4 जनाको गाजामा भएको इजरायली हवाई आक्रमणका क्रममा मृत्यु भएको दावी गरेको छ। हमासको सैन्य शाखा अलकसम ब्रिगेडले इजरायललाई नेपाली विद्यार्थी विपिन जोशीसहित 4 जना बन्धकको शव फिर्ता गरिदिने घोषणा समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासले विज्ञप्ति जारी गर्दै उनीहरूको मृत्यु गाजामा इजरायली हवाई आक्रमणका क्रममा भएको दावी गरेको छ। फिर्ता गरिने 4 बन्धकका शवमा जोशी र इजरायली नागरिकहरू गाई इलोज, योसी सरावी र डानियल्स पेट्रेज रहेका छन्। हमासले अन्तर्राष्ट्रिय रेड क्रसको समन्वयमा शवहरू फिर्ता गरिने जानकारी हमासले गराएसँगै विपिनको शव बुझ्ने बाहेकको विकल्प समाप्त भएको छ। इजरायली सुरक्षा अधिकारीहरूले पनि रेड क्रस मार्फत शवहरू प्राप्त गर्ने तयारी भइरहेको पुष्टि गरेका छन्। विपिन जोशीको सकुशल रिहाईका लागि भन्दै आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी अमेरिकामा रहेका छन् भने उनीहरूले यसअघि नै इजरायलमा समेत पुगेर अन्तर्राष्ट्रिय दबाव सृजना गरेका थिए। इजरायलमा त्यहाँका शीर्ष सरकारी अधिकारीहरूलाई भेटेर उनीहरूले सकुशल रिहाईको माग गरेका थिए। तर विपिनको मृत्यु इजरायली हवाई आक्रमणमा नै भएको हमासको दावीपछि भने नेपाली विद्यार्थी विपिन जोशीको जीवितै रिहाईको सपना सकिएको छ।
न्युज र अझै बाँकी पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। टिओबीको टी-सर्ट लगाएर नक्कली पेस्तोल बोकेका तेन्जेन दावालाई अनुसन्धानको लागि म्याद थप गरिएको छ। उनीमाथि अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 6 दिनको म्याद थप गरी कस्टडीमा राखिएको हो। उनीमाथि अभद्र व्यवहार कसुरमा अनुसन्धान भइरहेको छ। जेएनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थन समूह टिओबीको टी-सर्ट लगाएर पेस्तोल बोकेको उनको घरबाट प्रहरीले नक्कली पेस्तोल बरामद गरेको थियो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा अवस्थाबारे सुरक्षा परिषदको बैठकमा ब्रिफिङ दिएकी छिन्। सोमबार दिउँसो बसेको बैठकमा वर्तमान सुरक्षा अवस्थाका विषयमा छलफल भएको थियो। यसै क्रममा उनले वर्तमान अवस्थाबारे जानकारी लिएकी हुन्। जेएनजी आन्दोलनपछि सुरक्षा अवस्था नाजुक रहेको भनी आलोचना भइरहेको बेला प्रधानमन्त्रीले यस पक्षमा चासो देखाएकी हुन्। वर्तमान सरकारमाथि चुनावका लागि आवश्यक सुरक्षा प्रबन्ध समेत नमिलाएको भनी आशंका भइरहेको छ। यद्यपि ब्रिफिङका क्रममा अवस्था सामान्य रहेको बताइएको छ। भदौ 24 गतेको जेएनजी प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोडपछि ध्वस्त भएका सरकारी संरचनाहरू बिस्तारै पुरानै लयमा फर्किन थालेका छन्। क्षतिग्रस्त भवनहरूको पुनर्निर्माण कार्य सुरु भएको छ। मकवानपुरको हेटौँडा महानगरपालिकाको उपमहानगरपालिकाले पनि आगजनीबाट बचेका कोठाबाट सेवा सञ्चालन गर्दैछ भने भग्नावशेष बनेका संरचनाहरूको पुनर्निर्माणमा जुटेको छ। एक रिपोर्ट।
भदौ जेएनजी प्रदर्शनका क्रममा बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा उपमहानगरपालिकाको भवन तोडफोड र आगजनीबाट ध्वस्त भयो। उपमहानगरपालिकाको सवारी साधनदेखि सब वाहनसम्म प्रदर्शनकै क्रममा खरानी बन्यो। उपमहानगरपालिकाको प्राय सबै कोठाहरू तोडफोड र आगजनी गरियो। उपमहानगरपालिका सहित केही वडा कार्यालय, स्वास्थ्य संस्था, सवारी सहितको आगजनी र तोडफोडबाट 32 करोड रुपियाँ भन्दा बढीको क्षति भयो।
मूल कार्यालय र सँगसँगै चाहिँ हाम्रा चाहिँ सेवा केन्द्रहरू, हाम्रा वडा कार्यालयहरू, यी सबै क्षेत्रहरूमा भएको जुन हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ कम्प्युटर लगायतका चाहिँ सफ्टवेयरहरू, उपकरणहरू, फर्निचरहरू लगायत यी सबै तोडफोड जुन आगजनी भएको छ, यसको सरस्वती हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ 9,39,42,000 बराबरको चाहिँ क्षति भएको, आगजनी भएको अवस्थाहरू छ। र समग्रमा हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारतर्फ, त्यसै गरी सवारी साधनतर्फ र हाम्रा चाहिँ फर्निचर र उपकरणतर्फ भएको क्षतिलाई चाहिँ कुल जम्मा जम्मी गर्दाखेरि चाहिँ 32,50,70,000 बराबरको चाहिँ क्षति भएको चाहिँ हामीले अनुमान गरेका छौँ।
प्रदर्शनपछिको केही दिनको समय शून्यमा बित्यो। क्षणभरमै खरानी बनेका संरचना, कागजात र दर्जनौं सरकारी र निजी सवारीहरूको क्षतिले स्थानीय जनप्रतिनिधिदेखि कर्मचारीहरू सबैमा सन्नाटा छायो। पुरानै लयमा फर्काउन कहाँबाट काम सुरु गर्ने भन्ने अन्यलताका बीच प्रदर्शनको हप्ता दिनमै हेटौडा उपमहानगरपालिकाले जलेकै भवनबाट अत्यावश्यक सेवा सुचारू गर्यो। 5 तले भवन रहेको उपमहानगरपालिकाको केही कोठाहरू बढी क्षति पुगेकाले तत्काल बस्न नमिल्ने अवस्थामा थियो। भवन पुनर्निर्माण पश्चात बस्न योग्य छ कि छैन भनेर प्राविधिक टोलीहरूले जाँच गरेपछि अहिले सोही भवनको पुनर्निर्माणलाई तीव्रता दिएको छ। यसरी आन्दोलनको विनाशबाट उठेर नागरिकहरूलाई सेवा दिन पुरानै लयमा फर्कने प्रयासमा आफूहरू जुटिरहेको हेटौडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामा बताउँछिन्।
अहिले हाम्रो सबै कोठाहरू नजलेको हुनाले हामीले अहिले हाम्रो लगभग एउटा सानो बिल्डिङ र यो 5वटा महाशाखाको र उपमेयर साहबको कोठामा चाहिँ अहिले बस्न लायक नभएको भएर त्यसलाई अब हामीले रेट्रोफिटिङ गर्नको लागि रिपोर्ट पनि आइसकेको छ। त्यो प्रतिवेदन अनुसार हामीले त्यसलाई रिपेयर गरेर अझ यसलाई हामीले सेवा त अस्तिदेखि नै हामीले छिटै दिइसकेका छौँ, तर पनि यसलाई व्यवस्थित गरेर अझ सहज गराएर गर्न हामी खोजिरहेछौँ अहिले।
उपमहानगरपालिकाको जलेका संरचनालाई रेट्रोफिटिङ गरेर मर्मत गर्न लागि छ भने फुटेका झ्याल ढोका फेर्ने, जलेका सामानहरू पन्छ्याउने, रङ रोगन गर्ने र वायरिङका कामलाई पनि तीव्रता दिएको छ। भग्नावशेष संरचनाको पुनर्निर्माण पश्चात पुरानै लयमा सेवा प्रवाह गर्न हेटौडा उपमहानगरपालिका आतुर देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
चाडबाडका बेलामा कुमाले समुदायलाई माटोको भाँडा बनाउन भ्याइ नभ्याइ हुन्छ, तर अरू बेला भने उनीहरूले काम नै पाउँदैनन्। त्यसैले पनि अब यो पेसा लोप हुँदै गएको छ। एक रिपोर्ट। यी आकर्षक भाँडाहरू जो चाडपर्वमा विशेष महत्त्व राख्छन् र परम्परागत सुगन्ध छरिरहन्छन्। हेर्दा आकर्षक, प्रयोगमा पनि सजिलो, तर अहिले यी सामग्रीको प्रयोगलाई प्लास्टिकजन्य सामग्रीले प्रभाव पारिरहेको छ। माटोका भाँडा बनाउने व्यक्तिलाई कुमाले भनिन्छ। कुमाले समुदायलाई चाडबाडका बेलामा माटोको भाँडा बनाउन भ्याइ नभ्याइ हुन्छ, तर अरू बेला भने उनीहरूले काम नै पाउँदैनन्। त्यसैले पनि अब यो पेसा लोप हुँदै गएको देखिन्छ। माटोको भाँडोको मूल्य पनि अरू बेलाभन्दा चाडपर्वका बेला राम्रै हुन्छ। उनी हुन् जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 22 बसैयाका 70 वर्षीय उपेन्द्र पण्डित। लक्ष्मी पूजा र आस्थाको पर्व छठका लागि माटोको भाँडाकुँडा बनाउनेदेखि बेच्नमा व्यस्त छन् उनी। चाडबाडका समयमा माटोको भाँडाकुँडाको कारोबार राम्रो हुने भएकोले कुमाल समुदायका व्यक्तिहरूको व्यस्तता बढेको बताउँछन् उनी। तर माटोको भाँडो बनाउने पेसा लोप हुनुको साथै विद्युतीय बल्बले माटोको दियोको स्थान लिन थालेपछि उपेन्द्रलाई चिन्ता लागेको छ। दीपावली, छठ लगायतका पर्वमा माटोको दियो, हाथी, ढकना, सर्वा लगायत सामग्रीको माग बढ्छ, तर कुम्हाल समुदाय भने मेहनत अनुसारको मूल्य नपाएको गुनासो गर्छन्। कुमाल पेसामै लागेर घर परिवार चलाउन भने समस्या हुँदै आइरहेको गुनासो गर्छन्।
बाजारके अवस्था तऽ एखन तऽ जे हइ से बढ़िएँ जा रहल हइ। अखनी जे हइ से एकर सीजन हइ, तऽ बाजारके एकर सीजनमे तऽ बढ़िएँ चलै छै अखनी बिक्री। तऽ हँ, तऽ ओहि ओ सब जे अबै छै तऽ एहिके कम भऽ जाइ छै, एहिके कम भऽ गेल। ओ सब जे रेडीमेड भेल तऽ ओहिके आगूमे ई सब कम भऽ गेल।
आफ्नो पुर्ख्यौली पेसालाई जोगाउँदै माटोबाट निर्माण हुने कलात्मक सामग्रीहरू बनाउँदै आएका कुमालहरू माटोबाट बनेका सामग्रीहरू बेचेर घर परिवार चलाउन नपुगेपछि नभएपछि विकल्प खोज्न थालेका छन्। चाडबाडको समयमा माटाका भाँडाकुँडा राम्रै बिक्री हुन्छ, तर अन्य समयमा बजार नै नपाउने भएकोले कुमाल जातिका युवा पुस्ता भने यो पेसामा लाग्न रुचाउँदैनन्। कुमाल जातिलाई चाडबाडमा समेत बढ्दै गरेको आधुनिकताले प्रभाव पारेको छ। विद्युतीय बत्ती, बल्ब, झिलिमिलीको अत्याधिक प्रयोगले पनि माटोबाट बनेका दियोहरूको माग पहिलेभन्दा कमी आएको छ। माटोका भाँडाकुँडा आधुनिक समयसँगै लोप हुनु ऐतिहासिकता र परम्पराको लोपसँग जोडेर पनि हेर्नुपर्ने हुन्छ। सहजता मात्रै भन्दा पनि परम्परागत सामग्रीलाई ब्रान्डिङ नै गरेर व्यावसायिक बनाउन सके यसले आर्थिक र परम्परागत दुवै पक्षलाई एकसाथ जोगाउन सक्छ। राज्यले यस्ता पक्षहरूलाई पनि प्रवर्धन गर्ने र संरक्षण गर्नेतर्फ ध्यान दिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। स्यामसङ नेपालले तिहारको मुड सबै गुड नामक तिहार क्याम्पेन सुरु गरेको छ। कम्पनीले नेपालभरका ग्राहकहरूका लागि विशेष छुट र आकर्षक लकी ड्र मार्फत साप्ताहिक तथा बम्पर पुरस्कार सहितको अफर ल्याएको छ। कम्पनीका अनुसार यो अफर असोज 26 देखि कार्तिक 30 गतेसम्म देशभरका अधिकृत स्यामसङ विक्रेताहरूमा लागू हुनेछ। यस अवधिमा ग्राहकहरूले स्यामसङ टिभी, फ्रिज र वासिङ मेसिनमा आकर्षक छुटका साथै नयाँ भर्जनका उत्पादनहरू पनि किन्न सक्नेछन्। जसअनुसार टिभी खरिदमा 35% क्यासब्याक र 5000 रुपैयाँसम्म एक्सचेन्ज बोनस प्राप्त गर्न सकिनेछ। त्यस्तै फ्रिजमा 19% क्यासब्याक तथा 6000 रुपैयाँसम्म एक्सचेन्ज बोनस र वासिङ मेसिनमा 24% क्यासब्याक तथा 7,000 रुपैयाँसम्म एक्सचेन्ज बोनस रहेको छ। त्यस्तै स्यामसङले आफ्ना ग्राहकहरूका लागि आकर्षक साप्ताहिक र बम्पर पुरस्कारहरू पनि उपलब्ध गराएको छ। टिभी खरिदमा साप्ताहिक रूपमा साउन्ड बार र बम्पर पुरस्कारमा 35 लिटर बिस्पोक एआई फ्रिज राखिएको छ। यसैगरी फ्रिज खरिद गर्ने ग्राहकहरूका लागि 23 लिटरको माइक्रोवेभ ओभन साप्ताहिक र 9 KG front load washing machine bumper पुरस्कार रहेको छ। यस्तै वासिङ मेसिन खरिदमा साप्ताहिक पुरस्कारमा 23 लिटरकै माइक्रोवेभ ओभन र बम्पर उपहारमा 65 इन्चको USD TV रहेको छ। ग्राहकहरूले स्यामसङको टिभी, फ्रिज वा वासिङ मेसिन खरिद गरेपछि उत्पादनको सिरियल नम्बर SMS मार्फत पठाएर भाग लिन सक्नेछन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepal तेस्रो पटक T20 विश्वकप खेल्ने तयारीमा छ। ओमानमा विश्वकप छनौट खेलिरहेको नेपालले कतारलाई पराजित गर्दा सन् 2026मा भारत र श्रीलङ्कामा हुने विश्वकपमा टिकट काट्नेछ। पहिलोपटक सन् 2014को T20 विश्वकप खेलको नेपाल 10 वर्षपछि सन् 2024मा खेलेको थियो। यति बेला नेपाललाई 2 वर्षको फरकमा विश्वकप खेल्ने सुनौलो अवसर छ। नेपाल त्यो अवसर गुमाउन चाहँदैन। पछिल्ला वर्षहरूमा नेपालले विश्व क्रिकेटमा आफूलाई अब्बल साबित गरिरहेको पनि छ। अब नेपालको उद्देश्य विश्वकप हुँदै टेस्ट खेल्ने पनि हो। एक रिपोर्ट।
राजनैतिक र आर्थिक डामाडोलले वाक्क नेपालीलाई अचेल हर्ष बढाइदिने माध्यम बनेको छ। नेपालको जितमा मैदानमा होस् या बाहिर खुसीले नाच्ने गरेका छन् नेपालीहरू। साँच्चीकै भन्नुपर्दा नेपाली क्रिकेट टोलीको उत्कृष्ट लयले आम खुसी मिलेको हो। मुख्य प्रशिक्षक स्टुवार्ट लको जादुमा नेपाल निरन्तर उकालोतर्फ लम्किरहेको देखिन्छ। पछिल्ला 5 खेलमा नेपालले 100% जित निकाल्न सफल भएको छ। सन् 2026को T20 विश्वकपमा टिकट काट्ने पक्का पक्की हो। युएईमा टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध सिरिज कब्जा गर्दा नेपाली टोलीको कद अझ बढेको छ। देशभित्र र बाहिर नेपाली क्रिकेट टोली र खेलाडीको चर्चा परिचर्चा समेत बढेको देखिन्छ। यसरी हेर्दा नेपाली क्रिकेट इतिहासकै स्वर्णिम समयमा छ र एकदिवसीय विश्वकप र टेस्ट खेल्न आतुर छ। अब चर्चा गरौं क्रिकेटको लय र सफलताका खुड्किला बारे। स्टुवार्ट लको जादु मोन्टीको बेला पनि आगो थियो नेपाल। नेपाली क्रिकेट टोलीमा पूर्व प्रशिक्षक मोन्टी देसाईको बर्खास्ती पश्चात नेपाली क्रिकेट टोलीको भविष्यबारे अन्यलता बढेको थियो। त्यसपछि नेपाल क्रिकेट संघ क्यानले 70 जना मध्ये अस्ट्रेलियन स्टुवार्ट ललाई नेपाली टोलीको मुख्य प्रशिक्षकमा चुन्यो। 2 वर्षे कार्यकालसहित नेपाली टोली सम्हाल्न आइपुगेका ल सामु T20 विश्वकप छनौट, लिग 2 हुँदै एकदिवसीय विश्वकप र टेस्ट राष्ट्र बन्ने जस्ता चुनौती उनको काँधमा छन्। लले जिम्मेवारी सम्हाले यता नेपाली टोली लयमा देखिएको छ। टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्धको सिरिज कब्जा गर्नु र तेस्रो पटक T20 विश्वकपको ढोका ढकढक्याउनुमा उनको नै नायकी भूमिका देखिन्छ। यसअघि मोन्टी देसाईको पालामा नेपालले लिग 2 अन्तर्गत 12 खेलमा 11 खेल जित्दै चमत्कारिक ढङ्गले नेपाली टोलीले खेल पस्किएको थियो। यति बेला अर्को चमत्कारिक इतिहास रच्ने लयमा नेपाली टोली देखिएको छ। बलिङ ब्याटिङमा अब्बल बन्दै नेपाली राष्ट्रिय क्रिकेट टोली बलिङ र ब्याटिङ दुवैमा अब्बल बन्दै आएको छ। विगतका खेल निहाल्ने हो भने कहिले बलिङ त कहिले ब्याटिङको भरमा खेल जित्नुपर्ने बाध्यता थियो। विशेष गरी मोन्टी देसाईको पालामा नेपाल ब्याटिङमा राम्रो देखिएको थियो, तर यति बेला स्टुवार्ट लको एरामा नेपाल दुवैमा काबिल देखिन्छ। यसको प्रमुख श्रेय मुख्य प्रशिक्षक स्टुवार्ट ललाई नै जान्छ। T20 विश्वकप छनौट अन्तर्गतको खेलमा युएईसँगको 1 रनको रोमाञ्चक जितले त्यो पुष्टि पनि गर्छ। अब नेपाली टोली मानसिक र प्राविधिक रूपमा अब्बल र सक्षम बनेको छ।
वेस्ट इन्डिज सिरिजले देखायो नेपाल टेस्ट खेल्न सक्ने। टी20 विश्वकप खेलिसकेको नेपालको लक्ष्य एकदिवसीय विश्वकप र टेस्ट खेल्नु हो र खेल्न सक्छ पनि। जस्तो कि विश्वकप छनौट अघि नेपालले क्रिकेटको सफल टेस्ट राष्ट्र वेस्ट इन्डिजलाई 2-1 ले पराजित गर्दै सिरिज कब्जा गर्नुलाई लिन सकिन्छ। दुई पटक टी20 विश्वकप जितिसकेको र टेस्टका ठूला राष्ट्रलाई पराजित गरेर हाबी बनेको नेपाली टोलीले क्रिकेटका सबै फर्म्याटका लागि तयार भएको सन्देश दिएको छ। क्यानका सचिव पारस खड्का पनि नेपाललाई टेस्ट खेलाउन हरदम लागि परेका छन्। नेपाली खेलाडीले पनि विश्व क्रिकेटलाई खेल मार्फत सन्देश दिएका छन् कि अब हामी जुनसुकै फर्म्याटमा जुनसुकै टोलीसँग भेट्न सक्छौँ। अनुभवी र युवा खेलाडीको कम्बिनेसन मिल्यो। नेपाली टोली इतिहासकै स्वर्णिम समयमा छ। नाम छ, दाम छ अनि अवसर पनि छ। प्राविधिक रूपमा सक्षम बनेको नेपाली टोलीभित्रको माहौल पनि निकै गजबको बनेको छ। अनुभव बोकेका खेलाडी छन्, जोस र जाँगरले भरिएका युवा खेलाडी छन् अनि विश्व क्रिकेटमा अनुभव बोकेका खेलाडी छन्। यी सबैको सम्मिश्रणले नेपाली टोली यति बेला उत्कृष्ट लयमा देखिन्छ। एक दशकदेखि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा खेल्दै आएका सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र करण केसीको अनुभव, सन्दीप लामिछाने, नन्दन यादव, गुलसन झा जस्ता युवा स्टारले टोली मजबुत बनेको हो। यसले पनि नेपाली टोलीले राम्रो नतिजा निकाल्न सफल भइरहेको छ। क्यानमा पारस अनि उलटफेर परिवर्तन र एक्सपोजर। नेपाली टोलीले अन्तर्राष्ट्रिय खेलमा उत्कृष्ट प्रदर्शन गर्नुमा क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानलाई जान्छ, किनकि क्यानले पछिल्लो समय खेलाडीलाई कुनै कुराको अभाव हुन दिएको छैन। पारिश्रमिकदेखि एक्सपोजर भरपूर दिएको छ। विशेष गरी क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काको मास्टरमाइन्डमा यो सबै भइरहेको छ। वार्षिक क्यालेन्डर लागू हुँदा नेपाली क्रिकेट इतिहासकै उच्च बिन्दुमा पुगेको छ। खेलाडीहरूले तमाम खेल खेल्न पाएका छन्। क्रिकेट खेलेर खेलाडी लखपति बनेका छन्। क्यानले अन्तर्राष्ट्रिय खेल हुनुपूर्व टोली अभ्यासमा पनि उत्तिकै ध्यान दिएको छ। जस्तो कि विश्वकप छनौट अघि क्यानले नेपाल ए टोलीलाई भारत पठाएको थियो भने सिनियर टोलीलाई इङ्ल्यान्ड र अस्ट्रेलिया पठाएको थियो अनि मात्रै फाइनल टोली घोषणा गरेको थियो र यति बेला टोलीले सोचे अनुसार नतिजा निकालिरहेको छ। यस बाटोले समेत नेपाली टोली सक्षम बन्दै गएको देखिन्छ। यति भइसक्दा अब नेपालको लक्ष्य तेस्रो पटक टी20 विश्वकप खेल्ने मात्रै हुने छैन, एक दिवसीय विश्वकप र टेस्ट खेल्नु पनि हुनेछ। यस लक्ष्य प्राप्तिका लागि सिङ्गो राज्य संयन्त्र नै जुट्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब 24 weather update.
Weather news Asian.
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेनजी भन्दै सरकारकी कार्यालयदेखि निजी क्षेत्रमा धम्की दिने क्रम बढ्यो। सेयर माग्नेदेखि राजीनामाको मागमा सरकार बेखबर। राष्ट्रिय सभामा समेत जेनजी सहभागिताको बेमौसमी बाजा।
राजनीतिक सहमति गर्न सकियो मैले त्यो दिएँ।
नेतृत्व छाड्नुपर्ने दबावका बीच रणनीतिक मुभमा कङ्ग्रेस सभापति देउवाको जोड। महाधिवेशनको मिति तोक्नुपर्ने मत बलियो। केन्द्रीय समितिबाटै काउन्टर दिने तयारी।
एकजनालाई सभापति कार्यवाहक दिनुहोस्, उनले गठन गर्छन् र उनले नीति तय गर्छन्।
हमासको नियन्त्रणमा रहेका विपिन जोशी जीवित नरहेको इजरायल सरकारले गर्यो पुष्टि। 20 जना इजरायली रिहा हुँदा विपिनको नाम भेटिएन। मृतकको शव फिर्ता पठाउने तयारी। विवादास्पद टीओबीको टी-सर्ट लगाएका तेन्जेन दावालाई अनुसन्धानका लागि प्रशासनले दियो 6 दिनको म्याद। प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा परिषद बैठकबाट लिइन् सुरक्षाबारे जानकारी।
र 2026मा भारत र श्रीलङ्कामा हुने क्रिकेट विश्वकपको संघारमा नेपाल। प्रशिक्षक स्टुअर्टको खेल रणनीतिको प्रशंसा। वेस्ट इन्डिजलाई पराजित गरेको नेपाली टोली लयमै रहेको पुष्टि। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।